सुत्ने सिरानी मुनि यी 5 चिज राखेर सुत्नु अत्यन्तै राम्रो हुन्छ। यदि तपाई हामीहरू सुत्दै गर्दाखेरि हामीहरूलाई पुरै राम्रोसँग निद्रा लाग्दैन, रातमा 2-3 पटक हामीहरू जाग्दछौँ, निद्रा लाग्दैन, अथवा नकारात्मक शक्तिले हामीलाई प्रभाव पारे जस्तो लाग्छ, केही चिजले हामीलाई अठ्याए जस्तो लाग्छ अथवा भनौँ ऐठन बनाए जस्तो लाग्छ। कोही व्यक्तिहरू राति सुत्दाखेरि चाहिँ बरबराउने, केही बोल्ने अथवा हिँड्ने गर्दछन्, यस्तो लाग्दछ। अथवा चाहिँ तपाईलाई सुत्दाखेरि चाहिँ एउटा आफू सुत्ने सिरानीमा आफ्नो कोठामा तपाईलाई पोजिटिभ इनर्जी भए जस्तो लाग्दैन, एकदम अलिकति कता कता चाहिँ नेगेटिभ इनर्जी भए जस्तो लाग्छ भने तपाईले राम्रो निद्राका लागि, तनावबाट मुक्तिका लागि र सकारात्मक ऊर्जा वृद्धिका लागि आफ्नो सुत्ने सिरानी मुनि यी 5 चिज अवश्यमेव राख्नुहोला। यसले हामीलाई अत्यन्तै राम्रो निद्रा दिन्छ र सकारात्मक ऊर्जा बढाउँदछ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्यआचार्य। आज हामीहरू ज्योतिष तथा वास्तुसँग सम्बन्धित रहेर र हाम्रो परम्परामा आधारित भएर हाम्रा पुर्खाहरूले गर्दै आइरहेका यस्ता केही विधि उपायहरूको विषयमा बताउँदैछु, जसले गर्दाखेरि हाम्रो चाहिँ हामीहरू सुत्ने सिरानी मुनि राखेका चिजले हाम्रो जीवनलाई केही सकारात्मक बनाउँदछन् र हामीलाई राम्रो निद आउँदछ। त सबैभन्दा पहिलो नम्बरमा के रहेको छ त? हामीले सुत्दाखेरि आफ्नो सिरानी मुनि राख्नुपर्ने सबभन्दा मेन चिज भनेको के रहेछ त भन्दाखेरि पहिलो नम्बरमा इलायची। हामीहरू अलैँची पनि भन्छौँ, कसैले कसैले इलायची पनि भन्छौँ। त यो अलैँची हामीहरू राति सुत्नुभन्दा पहिला आफ्नो सिरानीभन्दा मुनिपट्टि दुईवटा भएसम्म हरियो अलैँची अथवा भनौँ इलायची, यो चाहिँ दुईवटा चाहिँ हामीहरू राखेर चाहिँ सुत्दछौँ भने यसले हाम्रो मनलाई शान्त राख्ने काम गर्दछ, तनावलाई हटाउने काम गर्दछ र निद राम्रो लाग्दछ। त हामीहरूले सुत्नुभन्दा पूर्व आफ्नो सिरानी मुनि दुईवटा चाहिँ हरियो अलैँची राख्नु अत्यन्तै राम्रो हुन्छ। 2 नम्बरमा रहेको छ धार्मिक पुस्तक। हामीहरूलाई एकदम नकारात्मक ऊर्जाले सताए जस्तो लाग्छ, रातिमा ऐठन पारे जस्तो लाग्छ अथवा बारम्बार नराम्रा सपना देख्दछौँ भने हामीहरूले आफ्नो सुत्ने सिरानी मुनि श्रीमद् भगवद् गीताको एउटा सानो पुस्तक पाउँछ, त्यो पुस्तक अथवा चाहिँ सुन्दरकाण्डको पुस्तक अथवा चाहिँ हनुमान चालिसा, कुनै पनि एउटा धार्मिक पुस्तक तपाईले चाहिँ आफ्नो सिरानी मुनि राख्नुभयो भने यसले हामीहरूलाई नकारात्मक ऊर्जाबाट यसले चाहिँ हामीहरूलाई बचाउँदछ। नकारात्मक ऊर्जाहरू त्यहाँ आउनै दिँदैन र सकारात्मक ऊर्जाको वृद्धि गर्दछ र हामीहरू भित्र पनि सकारात्मक ऊर्जाको चाहिँ यसले वृद्धि गर्दछ। त्यसो भएको कारणले धार्मिक पुस्तक अत्यन्तै राम्रो मानिन्छ सिरानी मुनि राख्नको लागि। र 3 नम्बरमा रहेको छ लसुन, लसुनको पोटी है। यो सिरानी मुनि लसुनको पोटी जुन त्यो त्यसका चाहिँ पोटीहरू हुन्छन् लसुनको, यो राखेर सुत्दाखेरि चाहिँ यदि हामीलाई कसैले तन्त्र मन्त्र गरेको छ भने पनि त्यसबाट हामीलाई बचाउँदछ। र यो विशेष गरेर जो व्यक्तिलाई ऐठन पारिरहन्छ नि त्यस्तो व्यक्तिले आफ्नो सिरानी मुनि एउटा पोटीको चाहिँ लसुनको पोटी राख्दछ भने उसलाई चाहिँ त्यो तन्त्र मन्त्र यस्ता कुराहरूबाट उसलाई छुटकारा मिल्दछ भनेर चाहिँ बताइएको छ। र रातिमा एकदम निद्रा डिस्टर्ब हुने व्यक्तिले लसुनको पोटी राखियो भने निद्रा डिस्टर्ब हुँदैन, राम्रोसँग मिठो किसिमको निद्रा लाग्दछ भनिएको छ। लसुनको पनि यहाँ महत्त्व बताइएको छ। त्यस्तै गरेर 4 नम्बरमा रहेको छ, हामीहरू विशेष गरेर नेपालमा प्रायःजसो ठाउँमा चाहिँ सुनकौलीको पात अथवा चाहिँ बोक्रा पनि भन्छौँ। र अहिले हामीहरूले धेरैजसो बजारमा चाहिँ तेजपत्ता अथवा दालचिनी भनेर पनि हामीहरूले सुनिरहेका छौँ, जसलाई हाम्रो पारम्परिक पुरानो भाषामा सुनकौलीको बोटको चाहिँ बोक्रा अथवा चाहिँ पात भन्छौँ। त्यो सुनकौली अथवा दालचिनी तेजपत्ता तपाईँले जे भन्नुहुन्छ, यसलाई आफ्नो सिरानी मुनि राखेर सुत्दाखेरि व्यक्तिको जीवनमा समृद्धि र एउटा चाहिँ खुसी चाहिँ आउँदछ। समृद्धि खुसीलाई चाहिँ उसले चाहिँ आफूतिर आकर्षण गर्दछ भनिएको छ। र अब यो त खानाका लागि पनि प्रत्येक चिजमा, चाहे त्यो चिया होस्, चाहे त्यो सब्जी होस्, चाहे त्यो हाम्रो भोजन होस्, प्रसादी होस्, हरेक चिजमा चाहिँ यो राख्दाखेरि यसको स्वाद नै अर्कै किसिमको हुन्छ। त्यो त थाहा छ, खाने मात्रै होइन, आफ्नो सिरानी मुनि पनि राख्दाखेरि यसले हामीलाई सुख समृद्धितर्फ लैजाने गर्दछ। यो भयो 4 नम्बरमा भने 5 नम्बरमा रहेको छ चाँदीको सिक्का। चाँदीको सिक्का जसमा हामीहरूले हनुमानको चित्र अङ्कित गरिएको अथवा हामीहरूले राम भगवानको चित्र अङ्कित गरिएको अथवा दुर्गा भगवतीको अङ्कित गरिएको भनौँ, कुनै पनि भगवानको फोटो अङ्कित गरिएको अथवा स्वस्तिक चिन्ह बनाइएको, षड्कोणको चिन्ह बनाइएको त्यस्तो किसिमको चाँदीको सिक्का हामीले आफ्नो सिरानी मुनि राखेर सुत्दाखेरि धनको स्थिरतामा वृद्धि हुन्छ, धन वृद्धि हुन्छ भन्ने मान्यता रहेको छ। त हामीहरूले आफू सुत्ने सिरानी मुनि यी पाँचवटा चिज, दुई हरियो इलायची, अनि गएर धार्मिक पुस्तक, अनि गएर लसुन, तेजपत्ता तथा चाँदीको सिक्का राख्दाखेरि हामीहरूलाई अत्यन्तै राम्रो हुन्छ। यो कुराहरू एउटा चाहिँ परम्परादेखि हामीले चाहिँ परम्परादेखि चाहिँ सुन्दै आएका, परम्परादेखि हाम्रो सबैको अग्रजहरूले बताउँदै आएका कुराहरू पनि हुन्। त यो गरेर हेर्नुहोस्, अत्यन्तै राम्रो हुन्छ।